ओम श्री साईराम। सत्यम् शिवम् सुन्दरम् भाग 1 नेपाली, अनुवादक विनोद प्रसाद धिताल। बालसाई। पुट्टपर्तीमा श्री साई बाबाको आविर्भाव भएको छ भन्ने खबरले भक्तहरू धमाधम चारैतिरबाट आउन लागे। त्यसले गर्दा श्री बाबा पनि ती भक्तहरूको शारीरिक र मानसिक हैरानीहरूलाई निको पार्न व्यस्त हुनुभयो। उहाँको भनाइमा उहाँका आगमनको मुख्य उद्देश्य मध्येको एउटा काम यो पनि हो, किनभने शारीरिक र मानसिक हैरानीले सताइएको व्यक्तिमा आध्यात्मिक अनुशासनतिर लाग्ने प्रेरणा जाग्न सक्दैन। अत जीर्ण रोगले सताइएका बिरामीहरू रोगनाशक परम वैद्य श्री बाबा समक्ष ल्याइन थालिए। त्यस्ता बिरामीहरूमा पागलपन, उन्माद आदि रोगहरू हुन्थे भने साथै भूत प्रेतहरू लागेका रोगी पनि हुन्थे। श्री शिरडी बाबाको पूजा गर्दै आएका व्यक्तिहरू पनि आफ्ना परमेश्वरका नयाँ अवतारको जाँच पारख गर्ने उत्सुकताले त्यहाँ आउन थाले। धेरै भक्तहरूले आफ्ना घरमा पाल्नु हुन पनि कर लगाउन लागे। त्यसैले श्री बाबा बेङ्गलोर पाल्नुभयो र त्यहाँका धेरै भक्तहरूको घरहरूमा पुग्नुभयो। ती घरहरूको सम्पर्क मिर्जापुर, कोलामपुरम, पीठपुरम, सुन्दर, मद्रास र त्यस्तै अरू ठाउँहरूमा पनि थियो। मैसुरका राजघरानासँग सम्बन्ध भएका उर्सु परिवारबाट पनि केही भक्तहरू आए। बेङ्गलोरमा श्री बाबाले धेरै पुरानो आन्द्राको घाउको रोगीलाई अपरेसन गर्नुभयो र रोगी पुरै निको भयो। त्यो अपरेसन गरिँदा अपरेसन गर्ने सामानहरू रहस्यात्मक रूपले सृजना गरिएका थिए। यो कुराको प्रचार भएपछि यात्रुहरूको लहर प्रशस्त मात्रामा बढ्यो। उपयुक्त यी सबै कुराहरूले श्री बाबा राज हुनका लागि र दर्शनमा आएका भक्तहरू पनि अटाउन सक्ने एउटा ठूलो मन्दिरको आवश्यकता परेको कुरा स्पष्ट भयो। यसैको लागि सन् 1945मा बेङ्गलोरका थिरमुल्ला राव र अरूहरूद्वारा पुरानो मन्दिरको योजना तयार गरियो। त्यो छानिएको ठाउँ गाउँबाट अलिकति टाढा श्री सत्य भामा र श्री गोपाल कृष्णको मन्दिरको बीचमा पर्दथ्यो। यो त्यही ठाउँ थियो जहाँ केही वर्ष अघिदेखि दशैं र त्यस्तै अरू उत्सवहरूमा करणम परिवारका अरू भक्तहरूले टहरा र मञ्चहरू बनाउँदै आएका थिए। भवनको जगको शिलान्यास गर्ने दिनमा गुनी वेङ्कट अर्थात् कुब्जो वेङ्कट नाम गरेको कुल्लीले श्री बाबाले देखाइदिनु भएको ठाउँ खन्न लाग्यो। त्यस ठाउँमा खनिएको खाल्डोमा भित्र जगको लागि पूजा प्रतिष्ठा गरिसकिएका ढुङ्गाहरूको शिलान्यास गर्नु थियो। कुल्लीले धमाधम त्यो ठाउँ खन्दै जाँदा शिवलिङ्गका आधार भएका ढुङ्गाका धेरै पीठहरू देखिन गए। तर पुरै आश्चर्य लाग्दो कुरा के भयो भने बडो जोरदार रूपले खोजी गर्दा पनि लिङ्ग भने एउटा पनि फेला परेन। दर्जनौँ शिवलिङ्गका आधार भएका पत्थर पीठहरू मात्रै छन्, तर एउटा पनि लिङ्ग भने छैन। यस्तो देखेपछि जनताहरूले श्री बाबालाई घेरेर उहाँबाट यसको कारण स्पष्ट हुने उत्तर खोजे। उहाँले एउटा औँला आफ्नो पेटतिर देखाएर रहस्यमय ढङ्गले भन्नुभयो, सारा लिङ्गहरू यहाँ छन्। प्रत्येक शिवरात्रिको रातमा श्री बाबाको मुखबाट लिङ्गहरू निस्केको देख्नेहरूले श्री बाबाले पहिले दिनुभएको उत्तर कति ठिक रहेछ भन्ने कुराले विश्वस्त भए होलान्। त्यो देख्ने सौभाग्य नपाएका अरूहरूले भने परमेश्वरको काम गर्ने शैली हामी मनुष्यको जस्तै नाप्ने, जोख्ने, तर्क गरेर निष्कर्ष निकाल्ने र निर्णय गर्ने आदि वर्गमा पर्दैन, तीभन्दा बिल्कुलै फरक हुन्छन् भन्ने सम्झेर सन्तुष्टि लिनुपर्नेछ। भवन बनेर तयार भएपछि श्री बाबा कणमहरूको घरबाट निस्केर आउनुभयो र सामुन्ने बरन्डाको बायाँपट्टिको लम्बाइ 8 फिट र चौडाइ 6 फिट भएको ठाउँमा एउटा सानो कोठामा बस्न लाग्नुभयो। त्यसै बखत श्री बाबा मद्रास पाल्नुभयो र त्यहाँ हजारौंलाई दर्शन दिनुभयो। त्यहाँबाट मसुलीपट्टनसम्म पनि पुग्नुभयो। उहाँ जहाँ जहाँ पुग्नुभयो त्यहाँका जनतालाई मानसिक शान्ति दिनुभयो, साथै आध्यात्मिक सल्लाह पनि दिनुभई ती सबैलाई आफूले मार्गदर्शन गर्ने र रखवारी गर्ने कुराको विश्वास दिलाउनुभयो। एक दिन मसुलीपत्तम नजिकै समुद्र किनाराको बालुवामा हिँड्दा हिँड्दै श्री बाबा सोझै समुद्रभित्रै पो हिँडेर जानुभयो। भक्तहरूलाई त्यो परिस्थिति छर्लङ्ग भएर बुझ्नै केही समय लाग्यो। अनि तिनीहरूले एउटा बाणी सुनेर समुद्रका तरङ्गहरूतिर फर्किए। लौ हेर, त्यहाँ तिनीहरूले त समुद्रका तरङ्गमा नै श्री शेषनागमाथि लेटिरहनुभएका श्री शेषशायी भगवानको अद्भुत दृश्य पो देखे। त्यसको एक क्षणमा नै श्री बाबा फेरि तिनीहरूको नजिकै पो हुनुभयो। समुद्रभित्र प्रवेश गर्नुभएको उहाँका लुगाहरू रत्तीभर पनि नभिजेको कुराले तिनीहरू स्तब्ध भएका थिए। अर्को दिनमा श्री बाबा फेरि समुद्रतिर नै हिँडेर जानुभयो र पानीको नजिकै पुगी एउटा चाँदीको कचौरा समुद्रका तरङ्गमा फ्याँक्नुभयो। त्यो देखेर किन यस्तो गर्नुभएको होला भनी सबै आश्चर्यमा परे। तर निमेषभरमै त्यो कचौरा फर्केर उनीहरूको नजिकै आइपुग्यो। श्री बाबाले त्यसभित्र रहेको नुनिलो पानीसहित यसलाई उचाल्नुभयो। त्यसपछि उहाँले त्यो पानी त्यहाँ भएका सबै भक्तहरूका हत्केलामा केही थोपा आचमनका निम्ति हालिदिनुभयो। लौ हेर, प्रत्येक भक्तले त्यो जल त सुगन्धपूर्ण र कुनै कुरामा तुलना नै गर्न नसकिने खाले मिठो गुलियो पो पाए। समुद्रले श्री बाबालाई अमृत पो चढाएका थिए। ठिक त्यसै गरी तिनले केही वर्षपछि फेरि उहाँका पाउको चारैतिर एउटा मोतीको माला नै चढाएर राखिदिएका थिए। उपयुक्त लीलाहरू देखेर अमृत पानको उत्कट इच्छा राख्ने श्री भगवान बाबाका भक्तहरू अहिले प्रशान्ति निलयममा नै छन्। यी घटनाहरूबाट श्री बाबाले आफ्नो वरपर बस्ने व्यक्तिहरूलाई आफ्नो दिव्यत्वको आविर्भावद्वारा प्रभाव पार्न कोसिस गरिरहनु भएको थियो भन्ने निष्कर्षमा पुग्न खोज्नु भुल हुनेछ। त्यो देखिने अलौकिक चमत्कार श्री परमेश्वरको खास स्वभाव नै हो। उहाँका कार्यहरू हाम्रा गणित शास्त्र, भौतिक शास्त्र र रसायन शास्त्रहरूभन्दा फरक छन्, परका छन्। ग्रिक दार्शनिक प्लेटोले यहाँ र अहिले र यसपछि र सधैँभरको बीचमा रहेको सम्बन्धको प्रकृतिबारे गरिने खोज तलास तथा सोधपुछलाई तत्त्वमीमांसा तथा अध्यात्मवाद र भौतिक शास्त्रभन्दा परको भन्दथे। श्री बाबाका सारा कार्यहरू परका नै हुन्छन्। उहाँले चमत्कार देखाउने कृपा गर्नुहुन्छ। त्यो उहाँले कुनै इच्छा राखेर गरिने होइन, त्यस्तै न कुनै उद्देश्य र चाहना राखेर गरिने हो। उहाँ त स्वयं एकमात्र परब्रह्म नै हो। त्यसैले उहाँको इच्छा र चाहना के हुन सक्छ र? तीन ताक नै पनि कुनै व्यक्ति उहाँका सामु आइपुगेमा तत्कालै त्यसलाई आफ्नो हातमा लिइहाल्नुहुन्थ्यो अनि यथोचित सल्लाह सुझाव दिएर मात्र हुन्छ वा व्यङ्ग्यात्मक रूपले वा सिधै हप्काएर हुन्छ, त्यो व्यक्तिलाई उहाँले बिस्तारै विनम्र, शान्त, धार्मिक बनाउनुको साथै समाजको एउटा योग्य र उत्साही नागरिकको रूपमा ढालिदिनुहुन्थ्यो। उहाँको स्पर्शको गूढ रसायन तत्त्व नै त्यही हो। धेरै भक्त मण्डलीलाई सम्बोधन गर्दा पनि श्री बाबाले आन्तरिक रूपान्तरणको आवश्यकता भएको कुरा बारम्बार दोहोऱ्याउनुहुन्थ्यो। उहाँ प्रत्येक व्यक्तिलाई साहसपूर्ण बन भन्नुहुन्थ्यो र साथै त्यस्तो साहस अपरिमित शक्तिमा भनौँ या अपरिमित शक्तिमान परमेश्वरको अनन्त दयामा भित्रदेखि नै विश्वास राखेमा मात्र आउन सक्छ भन्नुहुन्थ्यो। हो, श्री बाबाको यस्तो भनाइमा कसैलाई शङ्का उत्पन्न भए उहाँको अपरिमित शक्ति र अपरिमित परम दयाको जाँच पारख गर्न ऊ आफै श्री बाबा कहाँ पुग्नु पर्थ्यो। श्री बाबाको असीम करुणाबारे कुरा गर्दा 20 वर्ष मुनिकै उमेरमा श्री बाबा बेङ्गलोरमा राज हुँदा घटेको एउटा घटनाको याद मनमा आउँछ। सिभिल स्टेसनको एउटा सडकमा कुनामा आफ्नो पेसा अनुसारको काम गरिरहेका एउटा चमारले आफू बसेको ठाउँको अर्कोपट्टि रहेको बङ्गलामा श्री बाबालाई देख्यो। धेरै गाडीहरू त्यो बङ्गलाभित्र पस्ने र निस्कने गरिरहेका थिए। बङ्गलाभित्र प्रशस्त फूल र फलहरू लगिरहन्थे र भित्रबाट बाहिर आएका व्यक्तिहरूको अनुहार खुसी र सन्तोषले प्रफुल्ल देखिन्थे। ती व्यक्तिहरू आपसमा अवतारबारे कुरा गर्थे। कसैले श्रीकृष्णको बारेमा कुरा गर्दथे भने कसैले श्री भगवान बाबाको बारेमा कुरा गर्थे। विभिन्न मानिसहरू विभिन्न थरीका कुरा गर्थे। त्यसैले त्यो चमारले पनि बङ्गलाको मूल ढोकाभित्र पसी श्री बाबा विशेष कुर्सीमा राज भएको हलभित्र उत्सुक भएर चियायो। जब उसको आँखा श्री बाबामा पर्यो, ठिक त्यही बेला श्री बाबाले पनि उसलाई हेर्नुभयो। अनि श्री बाबा तुरुन्तै जुरुक्क उठ्नुभयो र त्यो चमार उभिएकै ढोकामा नै आउनुभयो। त्यसपछि त्यो चमारले आफ्नो हातमा लिइरहेको सुकेको सानो माला उहाँमा चढाउनु अगाडि नै उहाँ स्वयंले उसको हातबाट लिनुभयो र त्यसलाई तामिल भाषामा के चाहन्छौ भनी सोध्नुभयो। आफ्नो इच्छालाई यति धेरै शब्दहरूमा प्रकट गर्ने धृष्टता त्यो बुढो चमारलाई श्री बाबा स्वयंले नै दिनुभएको हुनुपर्छ, नत्र भने त्यस्तो आश्चर्य लाग्दो अनुरोध गर्न त्यसले गरेको दुस्साहसलाई कसरी व्याख्या गर्न सकिन्छ र? त्यसले पुरा विश्वस्त भएर कति पनि धक नमानी सुन्ने जति सबैलाई चकित पार्दै भन्यो, कृपया मेरो घरमा पाल्नुहोस् र केही चिज ग्रहण गरिदिनुहोस्। श्री बाबाले उसको पिठ्युमा प्रेमपूर्वक धाप मार्दै भन्नुभयो, हुन्छ, म आउनेछु। यति भनी हलको अर्को छेउमा रहेको आफ्नो आसनमा गई बस्नुभयो। त्यो चमार धेरै बेरसम्म पर्खिरह्यो, किनभने उसले आफ्नो घर कहाँ छ भनी श्री बाबालाई भन्न खोज्दथ्यो। साथै उहाँ कहिले उसको घरमा आउने होला भन्ने थाहा पाएर ऊ आफ्नो घर सफा गरी उहाँको स्वागतको लागि तयार हुन चाहन्थ्यो। तर ऊ आफू बसेको कुनामा फर्कन हतारिनु पर्ने थियो, किनभने उसले छालाका टुक्रा र पुराना जुत्ता भएको आफ्नो ब्यागको निगरानी गर्नुपर्ने थियो। त्यहाँ त श्री बाबाका दर्शनका लागि आउने दर्शनार्थीहरूको भिडले ऊ धकेलियो, घचेटियो मात्रै। श्री बाबाले उसलाई आफ्नो झुपडीमा पाल्नुहुने वचन दिनुभएकोले ऊ उहाँ कहिले पाल्नुहोला भन्ने कुरा जान्न ती आगन्तुकहरूलाई सोध्थ्यो, तर कसैले उसको कुरा सुन्ने चासो राखेनन्। उसका कुरा सुनेर कसैले उसको यो दुस्साहसमा उसलाई खिसी गरे भने कसैले उसलाई जड्या हो वा बौला हो भने। यसपछि कैयौँ दिन बिते। श्री बाबाले आफ्ना दिनहरू अन्य भक्तहरूका घरमा बिताउनुभयो। त्यो चमार बस्ने कुनाको सामुन्नेको बङ्गलामा पाल्नु भएन। त्यसैले त्यो चमारले श्री बाबालाई फेरि भेट्ने आफ्ना सबै आशा छोडी नै दियो। अकस्मात एक दिन एउटा शानदार राम्रो गाडी त्यो बुढो चमारको अगाडि नै आएर खडा भयो। त्यो बुढो चमार छक्क पर्यो। उसलाई यो आफूमाथि मुद्दा चलाउनका लागि आएको पुलिसको भ्यान वा कुनै संस्थानको कर्मचारीको गाडी हो भन्ने लागेर ऊ डरले थर्कमान हुन गयो। तर ती कुनै थिएनन्। त्यो गाडीमा त श्री बाबा हुनुहुन्थ्यो। उहाँले त्यो चमारलाई गाडीभित्र आएर बस्न निम्त्याउनु भयो। अब त्यो बिचरो बुढो चमार ड्राइभरलाई आफ्नो झुपडीको बाटो बताउन दहक्साउन थाल्यो। श्री बाबालाई परिस्थितिको सम्पूर्ण ज्ञान भएको कुरा स्पष्ट रूपमा देखियो। गाडीलाई सडकको किनारामा अड्याउन लाएर उहाँ त्यसबाट ओर्लिनुभयो र फोहोर बस्तीका अनगिन्ती घरहरूका बीचमा रहेको खास त्यही नै झुपडीमा जान सानो गल्लीमा ओछ्याइएका बाटुलो ढुङ्गाहरूमा छिटो छिटो अगाडि बढ्नुभयो। त्यो बुढो चमार आफ्ना परिवारका सदस्यहरूलाई जनाउदिन अगाडि अगाडि दौडिहाल्यो। श्री बाबाले केही मिठाई र फलहरू प्रसादको रूपमा त्यो चमारको परिवारका सदस्यहरूलाई दिनुभयो र भित्ताका नजिकको एउटा फलेकमा बस्नुभयो।
उहाँले खुसीको आँसु बगाइरहेको त्यो बुढो चमारलाई आशीर्वाद दिनुभयो र त्यसले नजिकैको पसलबाट ल्याएको केही केराहरू खाई त्यो झुपडीबाट जानुभयो। श्री बाबाको प्रेम यस्तो थियो। तर कसै कसैले मूर्खतावश श्री बाबालाई विष प्रयोग गर्ने प्रयास पनि गरे। यस घटनाले श्री बाबाको देवत्वबारे एकभन्दा बढी पक्षका विविध कुरा प्रकट गर्ने हुनाले यसलाई केही विस्तृत रूपमा वर्णन गर्नु नै बढी बेस होला। आज पनि श्री बाबा त्यो प्रयासलाई मार्ने प्रयास हो भन्न चाहनुहुन्न। उहाँका वचन ध्रुव सत्य हुनाले हामीले यसलाई विष खाएर उहाँ बाँच्न सक्नुहुन्छ हुन्न भनी जाँच्ने प्रयास मात्र हो भनी भन्न सक्छौँ। यो प्रयास दुष्टताको भन्दा बढी अविश्वास वा शङ्काको परिणाम थियो।